म माननीय हर्क साम्पाङज्यूलाई प्रश्न गर्न चाहन्छु। उहाँ सुनसरी एकको एउटा जिम्मेवार व्यक्ति माननीय भइसके पछाडि उहाँले आफ्नो घर भत्केको पहिला बनाउने हो कि अरू ठाउँमा देख्ने हो त समस्या? यो चाहिँ म माननीय हर्क साम्पाङज्यूलाई प्रश्न गर्न चाहन्छु। उहाँ माननीय भएर जानुभयो, अहिले पनि दार्चुलामा उहाँले पुल बनाइहिँड्नुहुन्छ, हेर्नुहोस्। त्यो आफैमा नराम्रो होइन है, मैले भनिरहेको छु। म विरोध गर्दिनँ, त्यो कामलाई म सराहना गर्छु, त्यसको विरोधी होइन म। तर पहिला त आफ्नो गाउँठाउँको होला नि त बनाउनु पर्ने कुराहरू त होइन। आफ्नो गाउँठाउँमा चाहिँ यसरी चाहिँ बिजोग छ, मान्छे सयौँजना चाहिँ लडेर बिजोग भइरहेछन्, कसैको खुट्टा भाँचिया छन् होइन, कोही चाहिँ कसैको ज्यान गएका छन्, कोही चाहिँ कति अपाङ्ग भएर चाहिँ कस्तो अवस्थामा छन् होइन। यो कुराहरूलाई चाहिँ निहाल्दै उहाँले यो पहिलो प्रायोरिटीमा राखेर, पहिलो प्राथमिकतामा राखेर चाहिँ यो कामलाई निर्माण गर्नु पर्थ्यो, बनाउनु पर्थ्यो। हिजो स्थानीय सरकारमा रहँदासम्म उहाँ जानकार व्यक्ति हुनुहुन्थ्यो र उहाँले प्रेस गर्नु पर्थ्यो त्यो बेला नै, किनकि यो पुल भत्किएको त 3 वर्ष ज्यादा भयो होला, 3 वर्ष लगभग त्यस्तै आसपास समय बितिसकेको छ यो पुल भत्किएको। र यो पुल भत्किसक्दा उहाँ जानकार भइसकेपछि फेरि पनि चुनाव भयो। उहाँले यहाँको विविध बस्तीका होइन, वडा नम्बर 8सँग रिलेटेड अथवा सबै धरानेवासीहरूलाई कहाँ कहाँ के के भन्नुभएको छ, त्यो सँगसँगै स्थानीयवासीहरूलाई पनि उहाँले चाहिँ केही आश्वासन त दिनुभएको होला, केही प्रलोभन त देखाउनु भएको होला होइन। यो चाहिँ अत्यन्तै भिडभाडमा चल्ने एउटा व्यस्त रोडमा पर्दछ, यो हाइवे हो नि त। यो चाहिँ विगत 3 वर्षदेखि डिस्टर्ब भइराख्दाखेरि यहाँको जनतालाई पनि उहाँले त आश्वासन दिनुभएको छ नि त, यसरी बनाउनु पर्ने, यसरी बनाउँछौँ, हामी बनाउँछौँ, जिताउनु भयो भने भन्ने कुरा त पक्का उहाँले गर्नुभएको छ, यो त मैले सुनेको छु। उहाँले दार्चुलामा पुल बनाउनु आफैमा नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर त्यो सँगसँगै यहाँ पनि के चाहिँ बजेट ल्याएर सङ्घबाट बजेट ल्याउनु पर्थ्यो होइन, कि होइन भने उहाँले श्रमदानबाट गर्ने भनेर चाहिँ उद्घोष गरेर चाहिँ यसलाई पनि निर्माण गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो। जस्तो कि दार्चुलामा उहाँले पुल बनाउनु भयो, म त्यसको विरोधी होइन, त्यहाँ पुल बनाउनु आफैमा नराम्रो होइन, त्यो राम्रो कुरा हो, त्यहाँ उहाँलाई हामी धन्यवाद दिन्छौँ। तर उहाँ सुनसरी एकको एउटा जिम्मेवार व्यक्ति माननीय भइसके पछाडि उहाँले आफ्नो घर भत्केको पहिला बनाउने हो कि अरू ठाउँमा देख्ने हो त समस्या? यो चाहिँ म माननीय हर्क साम्पाङज्यूलाई प्रश्न गर्न चाहन्छु। त्यसकारणले यहाँको समस्यालाई उहाँले सबभन्दा पहिला हेर्नु पर्थ्यो। यो पुल श्रमदानबाट भए पनि सबभन्दा पहिला बनाउनु पर्थ्यो होइन। आखिरी उहाँले आह्वान गर्दाखेरि त धरानसँग रिलेटेड अथवा धरानभन्दा बाहिरका जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूले त सहयोग त जुटाउनै भएको रहेछ नि त। जस्तो हामीले एभरेजमा देखेको झन्डै झन्डै 2.5-3 करोड जस्तो त दार्चुलाको पुलको लागि एउटा बजेट जम्मा भएको हामीले थाहा पायौँ होइन। त्यो हामी सबै यहाँ धरानवासी नेपाली जति पनि छौँ, सबै संसारभरि छरिएका जति पनि नेपालीहरू छौँ, सबैले हामीले बुझेका छौँ यो कुरा। त्यो उहाँले आह्वान गर्दा बन्ने थियो भने यहाँ पनि आह्वान गरेर बनाउनु पर्थ्यो नि त। नेपालीहरूले त उहाँलाई त पत्याएर विश्वास गरेर रकम त दिने रहेछ त, बजेट त जुटाइदिने रहेछ नि त। यहाँ चाहिँ उहाँले किन मन नगर्नु भएको, यो चाहिँ मेरो प्रश्न छ क्या। जुन दिन यो चाहिँ सुरुमा भत्किया थियो त्यो दिन भनेको झन्डै झन्डै 3 वर्ष एराउन्डको कुरा हो, 3 वर्ष अगाडिको कुरा हो अथवा लगभग 3 वर्ष आसपासको कुरा हो। त्यो बेला नै यो पुल भत्किने बित्तिकै म बिहानै मर्निङ वक आउँदाखेरि देखेर सबभन्दा पहिला भिडियो हाल्ने म हो, यहाँ पुल भत्किया छ भनेर मैले जानकारी गराएको थिएँ। त्यति बेलादेखि नै उहाँहरू स्थानीय सरकारमा हुनुहुन्थ्यो, त्यति बेलादेखि नै उहाँहरू जानकार हुनुहुन्छ यो समस्याको बारेमा। यदि उहाँले त्यो बेलादेखि नै मध्यनजर गर्दै यो समस्याको अलिकति सुझोबुझो राखेर केही चाहिँ गर्नुपर्छ, छिटो बनाउनुपर्छ भन्ने खालको मानसिकता राखेको भए उहाँ स्थानीय सरकार भएर उहाँले प्रेस गरेर सङ्घका मान्छेहरूलाई, सङ्घका माननीय जिम्मेवार व्यक्तिहरूलाई त त्यति बेला नै पनि उहाँले यो पुल निर्माण गर्नुको लागि प्रेसर दिन सक्थे क्या। त्यो चाहिँ म भन्न चाहन्छु। र त्यो प्रेसर नदिएर फेरि पनि चुनाव भइसक्यो होइन, सङ्घको चुनाव भइसक्दाखेरि उहाँ माननीय भएर जानुभयो। अहिले पनि उहाँले दार्चुलामा पुल बनाइहिँड्नुहुन्छ, दार्चुलामा उहाँले पुल बनाइहिँड्नुहुन्छ, हेर्नुहोस्। त्यो आफैमा नराम्रो होइन है, मैले भनिरहेको छु। म विरोध गर्दिनँ, त्यो कामलाई म सराहना गर्छु, त्यसको विरोधी होइन म। तर पहिला त आफ्नो गाउँठाउँको होला नि त बनाउनु पर्ने कुराहरू त होइन। आफ्नो गाउँठाउँमा चाहिँ यसरी चाहिँ बिजोग छ, मान्छे सयौँजना चाहिँ लडेर बिजोग भइरहेछन्, कसैको खुट्टा भाँचिया छन् होइन, कोही चाहिँ कसैको ज्यान गएका छन्, कोही चाहिँ कति अपाङ्ग भएर चाहिँ कस्तो अवस्थामा छन् होइन। यो कुराहरूलाई चाहिँ निहाल्दै उहाँले यो पहिलो प्रायोरिटीमा राखेर, पहिलो प्राथमिकतामा राखेर चाहिँ यो कामलाई निर्माण गर्नु पर्थ्यो, बनाउनु पर्थ्यो भन्ने मेरो चाहिँ बुझाइ छ। अर्को कुरा के हो भने जस्तो दार्चुलाको एउटा मामलामा दार्चुलाको झोलुङ्गे पुलको विषयमा मैले बोल्नु पर्दा चाहिँ के छ भने त्यो पुल निर्माण गर्दाखेरि सहयोगदाताहरूले, सहयोगी हातहरूले, सहयोगी ठुला मनका साथीहरूले, दाजुभाइ नेपाली जति पनि संसारभरि छरेर रहनु भएको छ, उहाँहरूले चाहिँ कसरी सहयोग गर्नुभएको छ भने हर्क साम्पाङ माननीयले गर्नुहुन्छ भनेर विश्वास गरेर सहयोग गर्नुभएको छ। एउटा पुलको लागि आह्वान गर्दाखेरि उहाँको वचनले, उहाँको विश्वासमाथि चाहिँ संसारभरि छरेर रहेका नेपाली दाजुभाइले प्रायः नै बढी धरानसँग रिलेटेड होलान् होइन, सम्बन्धित होलान्, उहाँहरूले चाहिँ लगायत सबै नेपालीहरूले भनौँ न, उहाँहरूले चाहिँ कम्तीमा पनि सहयोग गर्दाखेरि त्यो आह्वानलाई मध्यनजर गर्दै झन्डै झन्डै 2.5-3 करोडसम्म बजेट जुट्ने अवस्था रहेछ। त्यो 2.5-3 करोड बजेट जुट्ने अवस्थामा त यहाँ पनि त्यस्तो बजेट एउटा जुटाउन सक्नुहुन्थ्यो पक्का पनि। उहाँले पनि त्यसरी बजेट आह्वान गर्दाखेरि त श्रमदानबाटै बन्ने खालको यो त एउटा उ थियो नि त। 2.5-3 करोड 4-5 करोडले त यो त निर्माण हुन्थ्यो होला, अथवा इन्जिनियरिङ के छ प्राविधिक लाइन होइन, त्यो निर्माण हुन्थ्यो होला मलाई लाग्छ होइन। त्यो है मेरो कुरा क्लियर भने उहाँले चाहिँ वैयात खर्च जस्तो क्या, मेरो बुझाइमा, व्यक्तिगत बुझाइ है, वैयात खर्च जस्तो त्यो पुल चाहिँ यसो हेर्दाखेरि हामीले त अब पुगेको छैन, एउटा भिडियोमा देखिएको हेरेको मात्रै हो। त्यो पुल बन्दाखेरि चाहिँ नर्मल्ली एभरेजमा त्यही 60-70 देखि 75 लाखसम्म निर्माण हुनुपर्ने पुल हो त्यो त। 60-70 हजारमा निर्माण हुने पुलको चाहिँ हिसाब किताब भर्खर मात्रै हामीले त्यो पत्रकार सम्मेलन गर्दा देखेका छौँ। त्यो चाहिँ के छ भने 1 करोड 29 लाख चान्चुन निकालेर देखाइएको छ, पैसा समेत भनिएको छ। त्यो श्रमदानबाट बनिएको पुल मान्ने कि त्यो चाहिँ ज्यालाबाट बनेको पुल मान्ने कि श्रमदाताहरूले पनि कसरी लिने भन्ने आफैले सोध्नु, उहाँहरूले सोच्नु होला, म त्यो भन्छु। किनभने डबल खर्चमा बनेकोलाई त श्रमदान त भन्न मिल्दैन होला। सहयोगदाताहरूले सहयोग गरे, मनका धनी होइन, दिल हुने मान्छेले दिल खोलेर जुटाए, सहयोग दिए, तर त्यो भन्दैमा उहाँले बजेट लापरवाही गरे जस्तो त देखियो नि त। त्यो 70-75 60-70-75 लाखसम्ममा बनिने बजेटहरू चाहिँ नर्मली तपाईँको 1 करोड 29 लाखमा बन्नु भनेको त त्यो त एउटा सहयोगदाताहरूमाथिको त उपहास जस्तो क्या, उहाँहरूलाई चाहिँ मैले भन्दा दिइहाल्छौ होइन, म यसो गर्छु भनेर चाहिँ एउटा उपहास उडाएको जस्तो बुझियो क्या। त्यति साह्रो लापरवाही पनि नगर्न म चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई अनुरोध गर्छु होइन। र यो पुल चाँडैभन्दा चाँडै बनोस् भन्ने पनि म आग्रह गर्छु, किनभने यहाँ थुप्रैलाई लान्छना उहाँले दिनुभएको रहेछ होइन, दुई चारजनाले त मलाई भनि नै सकेका छन्। र यो पुल तपाईँको बोली बिक्छ, तपाईँलाई जनताले विश्वास गर्छन्, त्यो राम्रो कुरा हो, हामी त्यो कुरामा गर्व गर्छौँ। तर यो आफ्नै ठाउँको पुललाई जो तीन ढ्वाङ्गे पुल भन्छ, यो धरान 8 स्थित रहेको यो चारकुसे झाडीसँग अट्याच भएको एउटा चाहिँ राजमार्ग अन्तर्गत भत्किएको पुल हो, तपाईँ जानकार हुनुहुन्छ। यो पुल पनि चाँडैभन्दा चाँडै निर्माण गरेर देखाइदिनुहोस्। सङ्घबाट बजेट ल्याएर बनाउनुहुन्छ कि अथवा चाहिँ होइन सहयोगदाताबाट चाहिँ आएर चाहिँ उठाएर चाहिँ बजेट मिलाएर चाहिँ बनाउनुहुन्छ कि के गर्नुहुन्छ, बनाउनुहोस्, हामी पनि तपाईँलाई हातमा हात दिन तयार छौँ। म त्यही कुरा जानकारी गराउन चाहन्छु।
यो तीन ढ्वाङ्गे मदन भण्डारी राजमार्ग यो टुटेको पनि लगभग 2-2.5 वर्ष भइसक्यो। यो कुरामा हामीले यो छिटो बनोस् भनेर हामीले धेरै पहल प्रयत्न गरेकोमा हामी पनि पर्छौँ, तर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले सही बेला उचित टाइममा काम गर्न नसकेर यहाँ धेरै दुर्घटनाहरू भएका छन्। त्यसमा विशेष गरेर धरानका पूर्व मेयर, तत्कालीन मेयर हर्क साम्पाङलाई हामीले ध्यानाकर्षणै गराएका छौँ। त्यो कुनै भिडियोहरूमा पनि देख्न सकिन्छ, ध्यानाकर्षण गराएका छौँ हामीले। अब त्यतिखेर पनि यो त केन्द्रीय सरकारको बजेटले यो गौरवको योजना भएको कारणले गर्दा हामी सक्दैनौँ भन्नुभयो। त्यसपछि हामीले प्रदेशका सांसदहरूलाई पनि कुरा गऱ्यौँ, हामीले सङ्घीय सांसदका चाहिँ अशोक राईसम्म पनि कुरा पुर्यायौँ हामीले। तर यो चाहिँ भने जस्तो तरिकाले काम नहुँदाखेरि जनताले दुःख पाए, दुःख त दुःख पाए, तर यहाँ त ज्यानै गयो, एकजनाको ज्यान गयो भने 27 जनासम्म चाहिँ यहाँनिर मान्छे दुर्घटना परे, घाइते भए चाहिँ उनीहरू अहिलेको उपचार भइरहेको अवस्था छ। र मैले चाहिँ के कुरा गर्न चाहेको भनेदेखि यो स्थानीय सरकारको धरान उपमहानगरपालिकाको अन्डरमा छ यो क्षेत्र चाहिँ, तर गौरवको योजना भएको कारणले गर्दा केन्द्रीय सरकारको बजेट त छ, तर स्थानीय सरकारले पहल कदमी लिनुपर्छ यो छिटो बन्नको लागि भनेर हाम्रो जोड हो वास्तवमा। त स्थानीय सरकारले बनाउनुपर्छ भन्ने कुरा चाहिँ होइन। अब यो कुरा हामीले गरिरहँदाखेरि प्रदेशको पनि ध्यान आकर्षण हुनुपर्छ। यो त गौरवको योजना हो। यो बन्यो भने धेरैले चाहिँ आवत जावतको लागि सेवा सुविधा र सजिलो हुन्छ भनेदेखि अर्को कुरा यस्तो खालको दुर्घटना नहुने अवस्था हुन्छ, मानवीय क्षति भयो, मानवीय क्षति नहुने अवस्था हुन्छ। अब यस्तो ठाउँमा तपाईँ आफै छक्क पर्नुहुन्छ, त्यहाँ तल पुगेर मान्छे एकजना चाहिँ यहाँबाट उहाँको मृत्यु नै भयो, बाँकी 27 जना चाहिँ अहिले पनि कोही ठिक हुनुभयो तर कोही उपचारार्थै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँलाई पनि आफै लाग्यो होला, यत्रो चाहिँ खाल्डोमा मान्छे परिसकेर पनि मान्छे बाँचिरहेछ भन्ने तपाईँलाई लागिरहेछ, होइन त पत्रकारजी? हो नि कुरा। त्यसो भएको कारणले यो चाहिँ छिटोभन्दा छिटो बन्नु पर्यो। अहिलेका तत्कालीन चाहिँ अहिलेका तत्कालीन नभनौँ, अहिलेका कार्यवाहक मेयर, अहिले पछिल्लो समयमा धेरै चाहिँ स्पिडमा विकास निर्माणको काम गर्नुभएको मेयर होइन, उहाँ चाहिँ जनतासँग जोडिनुहुने मेयर भनेर उहाँले अहिले पछिल्लो समयमा, तर उहाँको चाहिँ पहिला चाहिँ साम्पाङ चाहिँ गाउँ केन्द्रित, उता चाहिँ पहरा जङ्गल केन्द्रित, अहिले चाहिँ सहर केन्द्रित भएर हरेक कुरा बनाउँदै हुनुहुन्छ। अहिले हाम्रो मेरो त मित्र पनि आएन्द्र विक्रम बेघा, उहाँको पनि ध्यानाकर्षण तपाईँहरूले गराउँदै हुनुहुन्थ्यो अस्ति। तर विशेष गरेर यहाँ पनि तपाईँको ध्यान जाओस् होइन, यहाँ पनि तपाईँले पहल कदमी लिनुहोस् भन्ने मेरो तर्फबाट म तपाईँलाई चाहिँ अनुरोध गर्छु, ध्यानाकर्षण गराउन चाहन्छु जनताको तर्फबाट, पीडितहरूको तर्फबाट। त्यति मात्र नभएर तपाईँकै भाषामा श्रम संस्कृति पार्टीका सर्वोच्च नेता, उहाँको पनि यहाँ पहल कदमी जाओस्। उहाँले त अब मैले त सुने है, तपाईँकै मुखबाट सुनेको है, हुन चाहिँ यहाँ त नबोल्नुहोस् भनेर भन्नुहुन्छ अरे श्रम संस्कृति पार्टीका साथीहरू, त्यो त गर्नु भएन नि। यो त छिटोभन्दा छिटो तपाईँले पनि पहल कदम लिनु पर्यो। माननीय सांसदज्यू, श्रम संस्कृति पार्टीका सर्वोच्च नेताज्यू, श्रमका अभियन्ताज्यू, तपाईँले त यसमा छिटोभन्दा छिटो बन्नको लागि अहिले आधिकारिक ठाउँमा तपाईँ नै हुनुहुन्छ, फेरि आवाज तपाईँ हो। कुनै बेला हामीले पार्टीगत कुरा नमिल्दाखेरि तपाईँलाई हराउनतिर लागेका थियौँ होला, तर जनताले तपाईँ जिताइसकेपछि आदरणीय सांसदज्यू, आदरणीय माननीय सांसदज्यू, तपाईँको पनि ध्यान जाओस्। तपाईँलाई कता हुनुहुन्छ यही मिडिया मार्फत तपाईँलाई पनि म अनुरोध गर्छु, ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्र कहाँ हो र, मैले प्रदेश सांसदहरू, त्यसमा रमेश बस्नेत, त्यसमा विजय राई, तपाईँहरूको पनि यहाँनिर चाहिँ ध्यान जाओस्। यस्तो भइरहेछ, तपाईँहरूलाई चाहिँ मन दुख्नुपर्ने हो, जनताले जिताएको मान्छे हो तपाईँहरू। तपाईँहरूले छिटोभन्दा छिटो पहल कदमी लिँदाखेरि अहिले कार्यवाहक मेयरले, अब निर्वाचित सांसद हर्क साम्पाङले, त्यति मात्र नभएर चाहिँ प्रदेशका सांसदहरू तपाईँहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्र होइन, यहाँको वडाका साथी वडाध्यक्षलाई पनि हामीले त ध्यान आकर्षण गराएका थियौँ। यी कुराहरू छन्। पानी ठुलो पर्यो, के गरौँ म नवीनजी? ए यसो गर्दा नहुने रहेछ। अघि मौसमको खराबीले गर्दा हामी आधीमै रोकिरहेको थियौँ, अब त्यसलाई निरन्तरता गरौँ भन्नुभयो हाम्रो नवीनजीले। त्यसो भएको कारणले हामी अगाडि बढ्यौँ। अब अघि मैले विशेष गरेर स्थानीय सरकारको ध्यान आकर्षण गरेको थिएँ, त्यसमा तत्कालीन स्थानीय सरकार श्रम संस्कृति पार्टीमा नवीनजीकै भाषामा सर्वोच्च नेता, अहिले माननीय सांसद र श्रमका अभियन्ता, उहाँले पछिल्लो समय मैले सुनेको धेरै स्ट्याटसहरू दिँदै हुनुहुन्छ अरे आजभोलि। त्यो त तपाईँहरूकै मैले भाषा सुनेको हो होइन। उहाँले स्ट्याटस मात्र दिएर हुँदैन, उहिले उहाँ ठाउँमा हुनुहुन्छ अहिले। उहाँले हामीले कुनै बेला उहाँलाई पार्टी फरक भएको हिसाबले हराउन नारायणको बल लाएर गरेका थियौँ, तर उहाँलाई जनताले जिताइसक्यो। त्यसो भएपछि जनताले अनुमोदन गरिसकेपछि हाम्रो पनि उहाँ सांसद हो। त्यसैले आदरणीय सांसदज्यू, माननीय सांसदज्यू, सर्वोच्च श्रम संस्कृति पार्टीका नेताज्यू, तपाईँले स्ट्याटस भन्दा पनि काममा सम्बन्धित सरकारसँग दबाब दिनुहोस्। तपाईँको पछाडि हामी जनता छौँ, हामी धरानका सचेत नागरिक छौँ। त्यसो भएको कारणले काम फत्ते गर्ने कुरामा जानुहोस् है। त्यो कुरा चाहिँ म तपाईँलाई राख्न चाहन्छु। र अर्को कुरा, कार्यवाहक मेयर आएन्द्र विक्रम बेगा, उहाँलाई पनि तपाईँको यो क्षेत्र हो, तपाईँको क्षेत्रमा तपाईँले ठोस रूपमा यो गौरवको योजना भएको केन्द्र सरकारकै चाहिँ बजेट हो, तर तपाईँले इनिसिएसन पहल कदमी लिनुपर्छ। पहल कदमी लिन धरानका अहिलेका कार्यवाहक मेयर, आयेन्द्र विक्रम बेगालाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, म अनुरोध पनि गर्छु। र त्यति मात्र नभएर मैले अहिलेका चाहिँ प्रदेश सांसद रमेश बस्नेतज्यू, त्यसपछि विजय राईज्यू, तपाईँहरूको पनि ध्यान जाओस्। तपाईँहरूले जनताले जिताएको, यत्रो जनताले यहाँनिर अघि पनि मैले भने एकजनाको ज्यान गइसकेको छ, 27 जना घाइते बेपत्ता भएका छन्। अहिले घर बेपत्ता कुन अर्थमा है, फेरि बेपत्ता चाहिँ अहिले उहाँहरूको अवस्था ज्यादै नाजुक अवस्था छ, उपचार हुने अवस्था छैन। त्यसमा चाहिँ तपाईँहरू निर्वाचित सांसद, प्रदेश सांसद भएर तपाईँहरूले पनि कानमा तेल हालेर त बस्नु भएन नि त। त्यसो भएको कारणले तपाईँहरूको पनि ध्यान जाओस्। तपाईँ प्रदेश सांसदको रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को कुरा, तपाईँलाई विशेष धन्यवाद, किन तपाईँले खिचेपछि यसले 11 लाखभन्दा ज्यादाले हेऱ्यो, मैले हेरिरहेको थिएँ। त्यसैले तपाईँलाई नै मैले लु एकपल्ट यो भानी बोल्यौँ, हामीले धेरैपल्ट बोलेको सन्तजी र मैले तपाईँले धेरैपल्ट भएन, भाइरल भएन, अब के गर्नु, ध्यान आकर्षण भएन अरूको, होइन? बोल्नु त बोलेको हो नि हामीले, होइन? अहिले तपाईँ आएपछि यो एकदम मार्केट लियो। त्यसो भएको कारणले तपाईँकै कारणले यो बोर्ड पनि राखेछन्, तपाईँकै कारणले यहाँनिर मिसगिटी पनि लागेछन्। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको साँच्चीकै तपाईँको यो खिचाइलाई हाम्रो विकेशजीलाई पनि धन्यवाद। भिडियो बनाउन उहाँले चाहिँ तपाईँलाई सल्लाह दिनुभएको रहेछ, उहाँले चाहिँ तपाईँलाई चाहिँ लु बनाऊ यहाँको भनेर भन्नुभएको रहेछ। तपाईँहरूले गरेर अहिले ध्यान आकर्षण भएको छ। हुन त अब मौकामा चौका मार्नेहरू धेरै हुन्छन्, तपाईँले भनिहाल्नुभयो। कसै कसै साथीहरूले फेरि हामीले गरेको भनेर ठटाइदिएछन्। हामीले गरेको ठटाउने त यहाँ त जस लिने काम गर्ने कालु, मकै खाने भालु, त्यो त भइहाल्छ। अब त्यसमा मैले सङ्केत त्यति नै गरेँ र यो छिटोभन्दा छिटो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, अब यो ठेक्का लागेको छ भन्ने सुनेको छु। त्यसो भएको कारण छिटोभन्दा छिटो यो बन्नुपर्छ। छिटोभन्दा छिटो बन्नका निमित्त हामी स्थानीय जनताले, हामी धराने नागरिकले चाहिँ जस्तो सुकै पहल प्रयत्न गर्नका लागि हामीले साथ र सहयोग दिन तयार छौँ, तयार हुनुपर्छ। मेरो तर्फबाट मैले भूमिका खेल्छु भन्दै धन्यवाद, नमस्कार गर्न चाहेँ। धन्यवाद, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँलाई थुम्की मिडियामा स्वागत छ।
धन्यवाद छ तपाईँलाई पनि। अनि
विशेष गरेर हामीले फरक ढङ्गले एउटा प्र्याक्टिस अभ्यास गरिरहेका छौँ यो हाम्रो पत्रकारकै अनुरोधमा।
हजुर हजुर
तपाईँ तीन ढ्वाङगेमा आउनुभयो। यो तीन ढ्वाङगेमा तपाईँ र मैले धेरै पहल प्रयत्न यो भिडियो खिचेर या पहल प्रयत्न गरेकै हो, तर हामीले जति प्रयत्न गऱ्यौँ यो बन्नै बनेन।
हो।
अब तपाईँ एक सचेत धरानको नागरिक हुनुको नाताले, नागरिक अभियन्ता हुनुको नाताले तपाईँलाई के लागिरहेछ?
सर्वप्रथम त थुम्की मिडियालाई अनि नवीन राईजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँ मार्फत तपाईँ प्रश्नकर्तालाई पनि मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यो भिडियो थुम्की अनलाइन टिभी मार्फत अगाडि बढिरह्यो होला होइन।
हजुर, हो,
विशेषतः तपाईँको के छ भने यो धरान 8 को तल्लो भेग चारकोसे झाडीसँग ठ्याक्कै अट्याच भएको एउटा हाइवे राजमार्ग हो। यो राजमार्ग चाहिँ विगत 3 वर्षदेखि प्रभावित छ र त्यो 3 वर्षभन्दा अगाडि पनि लगभग 8-10 वर्ष अगाडि पनि यस्तै खालको चाहिँ स्थिति थियो र यो पछाडि फेरि त्यसलाई सुधार गरेर एक प्रकारको जुन आवत जावतमा सहज भएको थियो, पुरानै पुललाई अलिकति चाहिँ केही सुधार गरेर राखिएको थियो र त्यही माथि यो हाइवे बन्ने क्रममा चाहिँ हाम्रा सडक विभाग मार्फत ठेक्कापट्टामा लागेका ठेकेदार साथीहरूले चाहिँ त्यही पुरानो जुन यो पुल थियो त्यो पुलमाथि चाहिँ यो सडक निर्माण गरेर धरान 19 को पल्लो छेउसम्म लगेको स्थिति हो। त्यति बेला नै यसको विरोध एक प्रकारले मैले त गरेको थिएँ, भिडियो पनि मैले बनाएको छु, त्यहाँ हामी हिँड्दै पनि थियौँ होइन, यो पुलमा हामी हिँड्दै पनि थियौँ, यो कुनै बेला भत्किन सक्छ भनेर मैले त्यति बेला नै भनेको थिएँ।
अगाडि नै सचेत गराउनु भएको थियो तपाईँले, थाहा छ।
अगाडि सचेत गराउँदै यो पुल बनाएर मात्रै यो रोड पिच हुनु पर्थ्यो भन्ने मेरो कुरा थियो त्यति बेला होइन।
हो हो।
तर उहाँहरूले आफ्नो सहजको निमित्त, आफ्नो फाइदाको निमित्त ठेकेदार साथीहरूले चाहिँ र रोड विभागको पनि लापरवाहीको कारणले यो पुल जो पुरानो थियो त्यही पुल, पुरानो पुलमाथि नै चाहिँ सडक निर्माण गरेर लाँदाखेरि अहिलेको हविगत देखिन पाइएको छ र यो हविगत भएको छ, तपाईँ हामी सबैले देख्न सक्छौँ।
यसको मतलब सबैभन्दा मुख्य दोषी चाहिँ कन्ट्र्याक्टर ठेकदारहरू भए भन्नु खोज्नु भयो तपाईँले?
हो, फाइदाको निमित्त सडक विभागले जसलाई ठेक्कापट्टा दिएको थियो ती ठेकेदारहरू नै यसको सबभन्दा दोषीहरू हुन्, किनभने उहाँहरूले चाहिँ फाइदाको लागि यो खालको चाहिँ लापरवाही गरे होइन।
हो,
पुरानै पुलमाथि चाहिँ पुरानै संरचनामाथि चाहिँ यसरी बनाएर लानुहुन्न थियो। कम्तीमा उहाँहरूले ठेक्का लिँदाखेरि त यो ठाउँमा पनि पुल बन्छ, यो ठाउँको लागि पनि पैसो चाहिँ विनियोजन गरिएको थियो होला, त्यो समेत चाहिँ उहाँहरूले चाहिँ ठेक्कापट्टा अन्तर्गत हिसाब किताब गरेर चाहिँ ठेक्का लिया होला नि त यो त।
हो।
तर त्यो चाहिँ नभएको स्थितिमा यो खालको हविगत अहिले चाहिँ जो भइरहेछ विगत लगभग 3 वर्षबाट यो स्थिति भइरहेको हो। यो स्थितिले धेरै घटनाहरू पनि घटेका छन् होइन, हामीलाई दुःख लाग्नु स्वाभाविकै हो।
अनि तपाईँको कुरा बुझ्यो,
र
घटनाको बारे थोरै भनिदिनुहोस् न।
होइन, घटना त अब यहाँ सयौँजनाको
एकजना मान्छे त खसिसकेको छ।
यो 3 ढ्वाङगेमा जुन पुल भत्किएको अवस्था हो, यो पुल भत्किसके पछाडि लगभग लगभग तपाईँको सयौँजना मान्छे चाहिँ यहाँनिर यो चाहिँ माथि रोडबाट तलसम्म झरिसकेको स्थिति हो। र मलाई त कहिलेकाहीँ यस्तो पनि लाग्छ, यसो सोच्छु है, म पनि बाइक नै कुदाउने मान्छे, म नि बाइक लिएर हिँड्छु, यहाँ त कम्तीमा यो राखेको छ नि त, यो तपाईँको पुरानो भए पनि होम पाइपहरू यसरी राखिएको छ, केही माटोको थुम्कीहरू उठाइएको छ होइन, यहाँ यसरी चाहिँ उठाइएको छ।
हो
यो त ब्लक यहाँ जानु हुँदैन, डेन्जर छ है, यहाँ पुल छैन है भन्ने खालको त एक प्रकारको जानकारी त हुन्छ नि त।
हो।
यति हुँदा हुँदै पनि म जस्तै दुनियाँ जति पनि बाइक स्कुटी चलाएर हिँड्नुहुन्छ, गाडी चलाएर हिँड्नुहुन्छ, उहाँहरू चाहिँ के आधारले चाहिँ सट्टै नागेर यो पुलमा तल झर्ने काम गर्नुहुन्छ त्यो चाहिँ म जान्दिनँ, मलाई थाहा भएन होइन। उहाँहरूको एउटा हिँड्दै गर्दै जाँदाखेरि त्यो के कुन ठाउँमा हिँड्ने, कस्तो ठाउँमा हिँड्ने, कहाँ के भनेर ज्ञानै नभएको हो कि के अनभिज्ञता भएको हो कि होइन, म त बुझिनँ मैले यो कुरा।
यो एउटा तपाईँलाई अलिकति सहजीकरण गरिदिएँ है। सुन्नु सन्तजी, यी साथीहरू यहाँ सुन्नुहोस्, तपाईँले भनेको कुरा एकदम जायज, तपाईँलाई प्लस पोइन्ट होस्। हाम्रो नवीनजीले कहिलेकाहीँ प्रश्न सोध्नुहुन्छ क्या, होइन भन्नुहुन्छ, होइन तपाईँ चेतमा कि अचेतमा बोल्दै हुन्छ हौ तपाईँ भनेर भन्नुहुन्छ है उहाँले।
हजुर हजुर, हो,
तर साथीहरू पनि चेतमा कि अचेतमा बाइक कुदाइरहेको छन् हौ, यो त कुरा आयो नि त।
त्यही त, यो त
ए तेरिका झार्ने हो क्या।
अचेतमा बाइक कुदाउनेले मात्रै यहाँ मुनि झार्छन् क्या। म यो बाटो प्राय नै हिँडिरहेको छु, हरेक दिन जस्तो म हिँड्छु, प्राय नै बाइकमै हिँड्छु, तर म चाहिँ कहिले पनि यो बाटोलाई चाहिँ अब म आफू जानकार भएर हो कि नर्मली चाहिँ यत्तिको भइसके पछाडि त्यहाँ पनि हेर्नुहोस् है, बिचरा सडक विभागले होस् अथवा यहाँका जिम्मेवार व्यक्ति जो जो हुनुहुन्छ अथवा कुनै धरानभित्रका सचेत विकास प्रेमी साथीहरूले चाहिँ होइन, जनता प्रेमी समाजसेवी साथीहरूले चाहिँ एक प्रकारको यो ब्लक चाहिँ राखेका छन्।
अब चेतना हुन्छ नि हौ। हो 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 हो
यहाँ पनि ब्लक राखेको छ, त्यहाँ पनि ब्लक राखेको छ।
हो,
कि यो ब्लक होइन हौ, रोडदेखि धेरै माथि छ नि त, 2-3 फिट उठाइएको छ नि त।
होइन हो नि, कसरी होइन हो नि।
यो ब्लक देखिसके पछाडि त त्यस्तो चाहिँ त्यति साह्रो अचेत अवस्थामा त बाइक स्कुटी त कुदाइँदैन। हेर्नुहोस्,
ओके, अब अलिकति तपाईँलाई
म यो कुरा पनि यहाँ जति पनि हिडुल गर्ने
सचेत हुन आग्रह गर्नुभयो सन्तजीले।
सर्वसाधारण साथीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो कुरा पनि म प्रश्न गर्न चाहन्छु।
ल
सडक विभागलाई मात्रै हामीले दोषी बनाउनु हुँदैन, स्थानीय सरकारलाई मात्रै हामीले दोषी बनाउनु हुँदैन यो सवालमा। तर स्थानीय सरकार अथवा यहाँका गण्यमान्य जति पनि जननिर्वाचित मनोनित व्यक्तित्वहरू हुनुहुन्छ, जिम्मेवार व्यक्तिहरू, उहाँहरूलाई कसरी हामीले चाहिँ एउटा कटघरामा ल्याउन सकिन्छ अथवा उहाँहरूलाई कसरी चाहिँ हामीले एक प्रकारको लान्छना लाउन सकिन्छ भने यो 3 वर्षदेखि यस्तो अलपत्र अवस्थामा छ, यो पुल भत्किएको अवस्था छ, मान्छे आवतजातमा अत्यन्तै गाह्रो छ, तर पनि उहाँहरूले चाहिँ किन यस्तो अलपत्रमै छोड्या होला?
अलि सहजीकरण गर्दै स्थानीय सरकार छ,
उहाँहरूको
स्थानीय सरकारको भूमिका, प्रदेश सरकारको भूमिका, केन्द्र सरकारको भूमिका भनिदिनुहोस्।
भूमिका हुँदै भएन, यो त गैर जिम्मेवार कुरा भयो नि त।
हो।
किन ढिलो भइरहेछ? यो पुल त तुरन्तको त्यो निर्माण हुनुपर्ने, यो त एउटा व्यस्त रोड हो नि त, धरानको दक्षिण साइडमा होइन चलिराख्ने हाइवे एउटा चाहिँ अत्यन्तै व्यस्त रोड हो नि त भनेर म भन्छु। र यस्तो व्यस्त रोडलाई उहाँहरूले किन व्यवस्था गरे होलान् भन्ने मेरो प्रश्न छ। त्यो फाल्टै कुरा भयो। तर यत्तिको यो जुन एउटा जनतालाई यहाँ आवागमन गर्ने जति पनि हाम्रा मान्छे साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यत्तिको एउटा चाहिँ जुन उहाँहरूले एउटा सुरक्षाको निमित्त देखाउनको निमित्त यतिको चाहिँ सचेत गराउँदा गराउँदै लड्ने पर्ने जो त्यो सयौँजना व्यक्तिहरू हुन्, उहाँहरू चाहिँ अलिकति केयरलेस जस्तो, उहाँहरूको चाहिँ कमी कमजोरी जस्तो देख्छु म आफूले चाहिँ, त्यो बुझ्छु म। त्यसरी नहिँडिदिनुहोस् तपाईँहरू पनि, त्यसरी नजाउँ होइन। कम्तीमा चाहिँ के हो त, बाटो त हिँड्नलाई, गाडी कुद्नलाई त होइन, पाङ्रा कुद्नलाई त एउटा चिल्लो बाटो चाहिन्छ अथवा समतल बाटो नै चाहिन्छ। यो तल माथि भएको ठाउँमा त अलिकति हामी पनि सचेत हुन सकिन्छ नि त। खास के हो त कुरो होइन। यी कुराहरू चाहिँ म थुम्की अनलाइन मार्फत सम्पूर्ण धरानवासी अथवा नेपाली दाजुभाइहरूलाई म यो भन्न चाहन्छु, हामी पनि सचेत हुनु पर्यो, अरूलाई मात्रै दोषी बनाएर त भएन नि।
अब अन्त्यमा होइन, अब अन्त्य गरौँ है। अन्त्यमा तपाईँले जुन तरिकाले अब यो एउटा डिटेल तपाईँलाई थाहा भएको र पहिला प्रयत्न गरेको नै तपाईँले हो भन्ने कुरो मलाई त्यो भिडियो याद गरिरहेको छु,
त्यो भिडियो त यो भत्किने साथ बेलुका भत्क्यो, बिहान आएर सबैभन्दा पहिला मैले नै बनाएर मैले त्यो सामाजिक सञ्जालमा हालेको अवस्था पनि छ, हालेको थिएँ मैले।
याद गरिरहेको छु मैले। अहिले तपाईँले बनाउनु भएको इतिहास खोलियो आज। सबैभन्दा पहिला उहाँको भिडियो थियो, त्यो सम्झिरहेको छु म।
त्यो पछाडि अरू थुप्रै साथीहरू आए होइन, हाम्रा पार्टीका चोटलुङजी पनि आएर भिडियो बनाउँदै थिए भोलि पर्सि 2-4 दिन पछाडि होइन।
भोलि पर्सिपल्ट हो त्यो त।
त्यो मलाई थाहा छ, त्यो हामीले गऱ्यौँ।
हो हो
यहीँका स्थानीय हाम्रो नेता नेतृत्व साथीहरू हुनुहुन्छ, जस्तो हाम्रो के अरे गङ्गा राईजी होइन, सुभाष श्रेष्ठजी हुनुहुन्छ, उहाँहरूले पनि हाल्नु भएको छ, सबैले गरियो।
हो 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 हो
अथवा 8 नम्बरका धेरै चाहिँ सचेत नेपाली दाजुभाइहरू हुनुहुन्छ 8 नम्बरमा होइन, विभिन्न जिम्मेवार समाजका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैले बनाउनु भएको छ, भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा हाल्नु भएको छ।
हो बनाउनु भएको छ। तपाईँकै कारणले हामीले धेरै भिडियो पनि बनायौँ, मिडिया बोलायौँ।
त्यो सबैमा जानकारी छ, तर त्यति जानकारी हुँदाहुँदै पनि हामी चाहिँ आएर रमिता हेर्छौँ यसरी दिनमा, बेलुका चाहिँ होइन खाएर हो कि अथवा चाहिँ अचेत भएर हो कि ड्याममै तल फालाने हो भने त त्यो त होइन, को जिम्मेवार हो नि त त्यसको त? हामी त जिम्मेवार त होइनौँ होइन।
होइनौ,
अथवा स्थानीय सरकारलाई पनि त्यति साह्रो गैर जिम्मेवार ढङ्गले त हामीले त्यो कुरा राख्नु त भएन।
भएन भएन,
यति मात्रै हो, स्थानीय सरकार अथवा यहाँका जननिर्वाचित प्रदेश सांसददेखि सङ्घका सभासदहरूलाई हामीले के भन्न सक्यौँ भने होइन, कार्यवाहक मेयरदेखि सबै जननिर्वाचित महानुभावहरूलाई हामीले के भन्न सक्यौँ भने यो छिटो बन्नु पर्थ्यो, किन बनिरहेको छैन, यो किन ढिलो भयो, यो कुरा चाहिँ हामीले राख्न सक्छौँ।
होइन कार्यवाहक मेयरै भनौँ न उहाँलाई पनि। ध्यान आकर्षण गराउन चाहन्छौँ।
तर उहाँहरूले सचेत गराएको अवस्था छ। विभिन्न सङ्घ संस्थादेखि विभिन्न व्यक्तिदेखि समाज सेवा गर्ने सबै आएर चाहिँ यो किसिमको एउटा चाहिँ बेहोरा देखाइराख्दा, सबैलाई सचेत गरिराख्दा हामी रात परात चाहिँ होइन बाइक स्कुटी कुदाएर गाडी कुदाएर आएर भित्र फालान्छौँ भने त्यो त उहाँहरू त जिम्मेवारी त हुँदैन नि, कसरी हुन्छ र?
हुँदैन हुँदैन, त्यो त अचेतमै कुदाए साथीहरूले बाइक।
यो कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यति नै बोलेँ, धन्यवाद।
ल धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
तपाईँले धेरै मजाले बोल्नुभयो, धन्यवाद।
होइन होला।